दर्शकबिन, न कुनै युद्ध, न कुनै आपत्ति, न कुनै विपत्ति, पछिल्लो समय देश छाड्नेको लर्को लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौंले नेपाल छाडिरहेका छन्। मुलुकभित्र बसेर रोजीरोटी नचल्ने भएपछि बाध्यताले रोजगारीका लागि देश छाड्नेको संख्या ठूलो रहेको छ। देशमै सम्भावना नदेखेर विदेशिने क्रम बढ्दा मुलुकले ठूलो युवा श्रम शक्ति गुमाइरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार हरेक दिन विदेशिने जनशक्ति मध्ये अदक्ष मात्र छैनन्, दक्ष जनशक्तिको संख्या पनि ठूलै रहेको छ। गत आर्थिक वर्ष 2081-82मा 8,39,266 जना विदेशिएका थिए, जसमध्ये 937 जना धेरै दक्ष नेपालीहरू विदेशिएका छन्। त्यसमा महिला भन्दा पुरुष धेरै छन्। धेरै दक्ष भएर विदेशिएका पुरुषको संख्या 692 रहेको छ भने महिलाको त्यस्तो संख्या 245 रहेको छ। त्यस्तै व्यावसायिक रूपमा जानेहरूको संख्या 4372 रहेको छ। यसरी जसमध्ये पुरुष 3749 पुरुष छन् भने 623 जना महिला छन्। विदेश जाने अदक्ष जनशक्तिको संख्या पनि ठुलै रहेको छ। वैदेशिक रोजगार विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार 79,723 जना अर्धदक्ष नेपाली एक वर्षको बीचमा श्रम स्वीकृति लिएर विदेश गएका छन्, जसमध्ये 90,000 भन्दा बढी पुरुष छन् भने अरू महिला छन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा यस्तो अनुपात 19.63% रहेकोमा गत आर्थिक वर्ष 2081-82मा वैदेशिक रोजगारीमा गएका मध्ये 27.09% अदक्ष श्रमिक रहेका छन्। सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकलाई सिप सिकाएर पठाउने बताइरहँदा सिप नसिकी जानेहरूको संख्या घट्नुको साटो बढ्नु चिन्ताको विषय बनेको छ। विभागका अनुसार गत आर्थिक वर्ष 2081-82मा नेपालीहरू वैधानिक माध्यमबाट 151 मुलुकमा रोजगारीमा गएका छन्। युएई, साउदी अरब, कतार, कुवेत र मलेसियामा सबैभन्दा बढी श्रमिक जाँदा 12वटा मुलुकमा भने एकजना मात्र श्रमिक गएका छन्। वैदेशिक रोजगार विभागसँग विदेशिनेको तथ्याङ्क रहने गरे पनि कति विदेश गएर उतै बसे, कति फर्के भन्ने यकिन तथ्याङ्क भने छैन। यो एक वर्षको अवधिमा खाडी मुलुक सहित युरोपेली मुलुकहरूमा समेत नेपालीहरू धेरै गएको विभागले तथ्याङ्कमा देखाएको छ।